देशैभरि उम्मेदवारहरूले मनोनयन दर्ता गरिसकेको छ। उम्मेदवारहरूलाई हैन पार्टी अथवा दलसँग सम्बन्धित र स्वतन्त्र गरी ब्रोडली दुई भागमा विभाजन गर्दा हैन पार्टीसँग सम्बन्धित वा दल सम्बद्ध उम्मेदवारहरूलाई पार्टीको चुनाव चिन्ह नै हैन प्रदान हुन्छ वा उनीहरूले पाउँछ। तर स्वतन्त्र उम्मेदवारहरू जो आगामी चुनावको लागि हैन मनोनयन दर्ता गरेको छ, उनीहरूले चुनाव चिन्ह कसरी पाउँछ भन्ने सम्बन्धमा मैले केही जानकारी यो भिडियोमा यहाँहरूलाई दिन गइरहेको छु। यानि कि स्वतन्त्र रूपमा उम्मेदवारी दिएको व्यक्तिहरूले चुनाव चिन्ह पाउने प्रक्रिया के रहेको छ, नियम के रहेको छ भन्ने जानकारी म यो भिडियोमा यहाँहरूलाई दिन गइरहेको छु। आशा छ यो भिडियो यहाँहरूलाई मन पर्नेछ। यदि मन पर्यो भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु र कमेन्ट लाइक पनि गर्नुहोला। सबभन्दा पहिला त हैन अब चुनाव चिन्ह प्रदान गर्नको लागि निर्वाचन आयोगले स्वतन्त्र उम्मेदवारको लागि भनेर एउटा छुट्टै चुनाव चिन्हहरूलाई समावेश गरेर एउटा समूह बनाएको हुन्छ। यानि कि स्वतन्त्र उम्मेदवारहरूले आफूले जुन हैन भन्छ त्यही चिन्ह पाउने अवस्था हुँदैन। उनीहरूले एउटा ग्रुपबाट हैन छान्नुपर्ने हुन्छ। त्यो ग्रुप चाहिँ निर्वाचन आयोगले बनाएको हुन्छ। अब चुनाव चिन्ह चाहिँ अन्तिम उम्मेदवारको नामावली प्रकाशन भइसकेपछि प्रदान गर्ने भएको हुनाले हैन अन्तिम उम्मेदवारको नामावली यानि कि विरोधहरू, विरोध नाम फिर्ता लिने जुन प्रक्रिया हुन्छ हैन, त्यो पुरा भइसकेपछि मात्रै निर्वाचन अधिकृतको कार्यालयले चुनाव चिन्ह प्रदान गर्नको लागि अन्तिम हैन उम्मेदवारहरूलाई बोलाउँछ। अन्तिम उम्मेदवार अन्तिम नामावली हैन प्रकाशनपछि मात्रै त्यो सबै चुनाव चिन्ह के हुन्छ त प्रदान हुन्छ। अब स्वतन्त्र उम्मेदवारलाई अब पनि बोलाउँछ। स्वतन्त्र उम्मेदवारलाई पनि अब के गर्छ त उनीहरूलाई पनि आफै अथवा निजको प्रतिनिधिले निर्वाचन अधिकृतले दिने वा समूहबाट आफ्नो चिन्ह छान्नुपर्ने हुन्छ वा अथवा रोज्छ हैन, कुन लिने भनेर उनीहरूको अब भनौँ न दाबी पर्छ उनीहरूलाई। उनीहरूले दाबी गर्छ कि म यो लिन्छु, म यो लिन्छु। तर एउटै चिन्हको लागि एकभन्दा बढी स्वतन्त्र उम्मेदवारले दाबी गरेमा उम्मेदवारको नामको नेपाली वर्णानुक्रम अनुसार पहिलो उम्मेदवार अथवा अगाडि नाम आउने उम्मेदवारको दाबी के हुन्छ त प्राथमिकतामा पर्छ र उक्त उम्मेदवारले दाबी गरेको चुनाव चिन्ह उसले पाउने अवस्था हुन्छ र अर्को उम्मेदवारले बाँकी रहेको चुनाव चिन्हबाट चुनाव चिन्ह पाउँछ। अब चुनाव चिन्ह पाउने बेलामा वा प्रदान गर्ने बेलामा कुनै स्वतन्त्र उम्मेदवार उपस्थित नभएमा त्यहाँ उपस्थित भएको उम्मेदवारहरूले छानेर बाँकी रहेको चुनाव चिन्हबाट अन्तिममा उसले के गर्छ त चुनाव चिन्ह छान्न पाउँछ। यानि कि अरू उम्मेदवारले छानिसकेपछि बाँकी रहेको चुनाव चिन्हबाट उसले चुनाव चिन्ह छान्नुपर्ने हुन्छ हैन। हो यसरी के हुन्छ त स्वतन्त्र उम्मेदवारले आफूले भनेकै चुनाव चिन्ह पाउँदैन, निर्वाचन अधिकृतको कार्यालयले निर्धारण गरेको एउटा समूहबाट नै उसले चुनाव चिन्ह छान्नुपर्ने हुन्छ। त्यसमा पनि पाउने नपाउने अन्तिम निर्णय चाहिँ निर्वाचन अधिकृतको कार्यालयले गर्छ। हस् त, यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।